म उहाँलाई सम्मान गरिने ताम्रपत्रको बेहोरा पढ्न चाहन्छु। पहिचान पुरस्कार कोष स्थापना 2072/2015, विशेष सम्मान 2082, श्री वैरागी काइँलाज्यू। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति समेत रहनुभएका तपाईँले विगत 6.5 दशकदेखि नै नेपाली साहित्य अन्तर्गत खास गरी कविता विधामा वैचारिक गहनताका अलावा मुन्दुमी दर्शन र मिथहरूलाई बडो सचेततापूर्वक प्रयोग गर्दै आफ्ना इतिहास र पहिचानलाई काव्यको केन्द्रमा जोड्न सफल हुनुभएको हो। बौद्धिक चिन्तन, अनुसन्धान तथा लेखनको माध्यम मार्फत यहाँले मुन्दुम दर्शन, भाषा, साहित्य, संस्कार र संस्कृतिका क्षेत्रमा अमूल्य योगदान पुर्याइसक्नु भएको जगजाहेरै छ। यसरी सिङ्गो जीवनलाई काव्य कर्ममा समर्पित गरेर आफूलाई राष्ट्रकै अमूल्य धरोहरका रूपमा उभ्याउन सफल हुनुभएका तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै ताम्रपत्र साथै रु 5,02,200 अक्षररूपी 5,02,202 रुपैयाँ सहित यस वर्षको पहिचान विशेष सम्मान 2082 सगौरव प्रदान गरिएको छ। काङमाङ नरेश राई, संस्थापक पहिचान पुरस्कार कोष, आज मिति र स्थानीयहरूलाई अवगतै छ। र यो सम्मान पत्र र मेडलद्वारा आजका कार्यक्रमको अध्यक्षले सम्मानित व्यक्तित्वलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईँले जोरदार तालीले यो कार्यक्रमलाई भव्य शोभा बढाइदिनु होला, म अति सादर निवेदन गर्छु। नामती राईज्यूलाई पनि म अगाडि आइदिनु हुन म निवेदन गर्छु। आजको सम्मानित व्यक्तित्वको सुपुत्री नामती राईज्यूलाई, नेमाङज्यूलाई पनि सरी, र उहाँलाई राशि पनि प्रदान गरिएको छ र सम्मानपत्र प्रदान गरिएको छ। र उहाँलाई हामीको तर्फबाट, सबैको तर्फबाट अझै योभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। यसै गरी